12वटा डिभोर्स हरेक दिन। यो त काठमाडौँको कुरा होला। Vyas Media Network. यो आजको कुरा हो, यो एक घन्टा अगाडि हो यो। सो एक घन्टा अगाडिको कुरा चाहिँ 4605 डिभोर्स केसहरू चाहिँ फाइल गरेका रहेछन् काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा भनेर चाहिँ आएर रहेछ।
ल हेर्नुहोस्, हो मैले भनेको हेर्नु न, यो तथ्याङ्कले पुष्टि गरेँ नि।
12वटा डिभोर्स हरेक दिन, यो त काठमाडौँको कुरा होला।
काठमाडौँको भनेपछि यो एउटा दोस्रो है त तपाईँलाई समस्या। अर्को तेस्रो मेन समस्या चाहिँ के भन्दाखेरि ऊ आइसकेपछि के गर्ने भन्ने उसलाई चिन्ता छ यहाँ नेपालमा। किनभने लगानी गर्यो लगानी सक्सेस हुँदैन होइन, तपाईँ हामीले लगानी गरेर होइन लगानी सक्सेस हुँदैन। किन सक्सेस किन हुँदैन? एक त उसँग स्किल छैन त्यो होइन। कुनै पनि लगानी सक्सेस हुनलाई तपाईँ हुन्छ नि त्यो इन्डस्ट्रीको बारेमा राम्रो उसलाई जानकारी छैन, किनभने त्यो त उसले त त्यो कामदार भएर आएको छ नि त होइन, त्यहाँ देखेर हुँदैन नि। एउटा चाहिँ हाम्रो के भने देखी सिकी लगानी छ कि, देखी सिकी लगानीले हुँदैन, उसलाई त्यो विषयवस्तु राम्रो ज्ञान त्यो खालको वातावरण छैन होइन। त्यही कारण मलाई के लाग्छ भने पहिलो त चुनौती अघि मैले भनिहालेँ होइन, समाजमा घुलमेल गर्न गाह्रो भयो उसलाई होइन, लामो समय ग्याप भयो, उसलाई चाहिँ गलत प्रयोग गरे। अर्को चाहिँ अलिकति परिवारमा मिलन भएन। अर्को उसको चाहिँ मेन मुख्य चुनौती भने उसले जुन स्किल केही सिप सिकेको होला, उसँग केही रकम होला होइन, सानोतिनो भयो भने रकम होला, त्यो रकमलाई लगानी गर्ने र कन्टिन्यू यहाँ बस्ने वातावरण चाहिँ त्यो अलिकति त्यहाँ दिने भएन कि तपाईँको त्यो कोही किसिमको त्यो काउन्सिलिङ, त्यो स्किल मान्नु कसैले चाहिँ राम्रो खालको जस्तो अहिले के के देखिएको छ, केमा देखिएको छ भन्दाखेरि रेस्टुरेन्टहरूमा मान्नु होइन, रेस्टुरेन्टमा चाहिँ जस्तो हुन्छ नि त्यहाँ, जस्तो मान्नु एउटा उदाहरण कन्ची बर्गरको बाहिर बसेर आउनुभयो यहाँ खोल्नुभयो होइन, थुप्रै यस्तो चाहिँ उहाँले के त्यो स्किललाई ट्रान्सफर गर्न सक्ने इजी भयो नि त होइन।
रेस्टुरेन्ट हो।
नभए अरू त त्यो देखिएन। अनि फेरि उहाँ के गर्नुहुन्छ भने फेरि जानुहुन्छ कि फिर्केर होइन, दुःख पाए पनि जे भयो भने ठिक छ उहाँ भएपछि। अनि अर्को रेगुलर इन्कम, बाहिरको मुख्य कुरा त्यो हो नि त। तपाईँ 30-35 हजार 40 हजार आयो भने रेगुलर इन्कम भयो नि त। त्यस कारण हामीले यो 30-40 हजार महिनामा दिने एस्योर जबसम्म हुँदैन नि मान्छे रोक्न सकिँदैन। पहिलो कुरा रोक्नु पनि हुँदैन। तपाईँ त बरु उनीहरूलाई चाहिँ के भन्दाखेरि त्यहाँ हुँदाखेरि मानवाधिकारको पर्सपेक्टिभबाट त्यो जबहरू दिएको छ कि छैन, उनीहरूको चाहिँ सोसियल सेक्युरिटी छ कि छैन, बेनिफिट छ, त्यो स्टेटले त्यो हेर्ने नि, त्यहाँको एम्बेसीको काम त्यो होइन, यहाँको स्टेटको काम त्यो हो भन्ने लाग्छ कि मलाई। तपाईँ संसारको जुन कुनामा गएर पनि काम गर्न पाउनुपर्छ, यो चाहिँ अहिले मेरो प्रश्नै छ होइन। त्यो अझ स्किलफुल काम पाउनुपर्छ। तर त्यहाँ गएर बस्दाखेरि होइन उसले चाहिँ कस्तो खालको चाहिँ त्यो भनौँ मानवाधिकारको दृष्टिकोणबाट त्यो चाहिँ उसलाई ट्रिट भएको छ छैन, सुविधाहरू पाएको छ छैन, अरूभन्दा चाहिँ गलत ढङ्गले उसलाई चाहिँ प्रयोग भएको छ छैन। अहिले तपाईँले धेरै हुन त मैले तथ्याङ्क त ल्याएको छैन, धेरै महिला दिदीबहिनीहरू चाहिँ त्यहाँ गएर चाहिँ विभिन्न किसिमको बलात्कार, अरू किसिमको चुनौती होइन, अझै कति बच्चाहरू चाहिँ भएर यहाँ नेपाल चाहिँ फर्काइदिने यस्तो देखिएको छ। त्यो कुराको लागि त्यो कुराको सेक्युरिटी दिने कुनै कुनै त्यस्तो खालको चाहिँ मेकानिजम स्थापित गर्न सकिन्छ भन्ने लाग्छ। अहिले पछिल्लो समय 2000 म त्यसको नेपालको अलिकति विज्ञ पनि पर्छु, व्यवसाय र मानवाधिकार भन्ने एउटा सिद्धान्त छ 2011मा युएनले घोषणा गरेको। 2023मा नेपाल सरकारको श्रम मन्त्रालयले व्यवसाय र मानवाधिकारको कार्ययोजना पनि बनाएको छ। त्यो कार्ययोजना कार्यान्वयनतिर लाग्नु पऱ्यो नि। योजना त थुप्रै छन् हेर्नुहोस्, वैदेशिक रोजगार। त्यस कारण मलाई के लाग्छ नि 3000 जना जो जानुहुन्छ यो जानलाई हामीले रोक्नलाई सक्दा पनि सक्दैन, यो सक्दा पनि सक्दैन, रोक्नु पनि हुँदैन, संसारमा जान पाउनुपर्छ होइन। तर त्यहाँ गइसकेपछि उसले कस्तो रोजगारी पाउँदैछ, त्यहाँ चाहिँ रोजगारीको ग्यारेन्टी के हो होइन भन्ने कुरामा चाहिँ राम्रो किसिमको चाहिँ त्यसलाई सचेतना दिने, क्षमता विकास गर्ने, ओरिएन्ट गर्ने, ट्रेन गर्ने काम चाहिँ स्टेटको हो, निजी क्षेत्रको जसले पठाउँछ सबैभन्दा पहिला त्यसले गर्नु पऱ्यो र गैर सरकारी क्षेत्रको पनि हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ
यो तानतुन गरेर हेर्दाखेरि लगभग 12 लाखदेखि 15 लाखजना साथीहरू चाहिँ जहाजबाटै जाँदो रहेछन् एक हिसाबले भन्दाखेरि वर्षभरि होइन, यहाँ बेसिक म्याथ गर्दाखेरि होइन।
जान्छ हो वर्षभरि।
र भारतमा कति जान्छन् भनेर तथ्याङ्क छैन।
लाखौँ भनौँ न अहिलेलाई।
ल ल, अब इम्पोर्टेन्ट कुरामा हो है त, यसमा जहाँ अहिले केही कुरा पनि हामी अघि तल पनि गर्दै थियौँ होइन। युरोपियन देश, अमेरिका, बेलायत होइन, यो देशहरूमा तल्लो बाटोबाट जाने साथीहरू हो होइन, जो पब्लिक कसैले बसेर सुन्दै पनि हुनुहुन्छ होला, कोही त्यही बाटोबाट जाँदै पनि हुनुहुन्छ होला होइन, मेरो कार्यक्रम सुन्दै पनि हुनुहुन्छ होला। त्यो साथीहरूको तथ्याङ्क केही छ?
त्यो तपाईँको अहिले हेर्ने भने हुन्छ नि त्यो तथ्याङ्क जुन बाहिरबाट जाने जुन छ नि
यो डङ्की रुट भन्छन्, यो धेरै थोक भन्छन् होइन, यसको केही तथ्याङ्क छ?
त्यो त तपाईँको तथ्याङ्क छैन, जति रेकर्डमा आउँछ नि फर्केर आएको पनि रेकर्ड राम्रोसँग राखेको छैन होइन।
फर्केर आएको चाहिँ छ होला त्यसमा।
तपाईँको त्यो चाहिँ थाहा पनि हुँदैन कि त्यो काला भनौँ न तपाईँको डङ्की रुटबाट जानेको थाहा पनि हुँदैन।
यो आज बिहानको कुरा हो यो होइन, मैले यो न्युज पढ्दै थिएँ जहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ 13 महिना खर्च गरेर, 13 महिना जीवनको 13 महिना खर्च गरेर 13वटा देशबाट चाहिँ ट्राभल गरेर 70 लाख खर्च गरेर अमेरिका पुगेका रहेछन्। उहाँलाई नेपाल फर्काएछ लगभग 50 दिन बसेपछि, होइन? भनेपछि 70 लाख महिना एउटा व्यक्तिको 13 महिना भनेको एक वर्ष एक महिना खर्च गरेका छन् व्यक्तिले, होइन? तर लास्टमा केही न केही, होइन? सो यसको केही डेटै छैन।
यसको डेटा छैन। र यसमा मुख्य चाहिँ दोष हाम्रो पनि हो कि हाम्रो जुन सरकारी बिचराहरू, उहाँ त निर्दोष हो नि, उहाँलाई त त्यो फस्ने भनेको त तपाईँको ठगे नि त।
ठगी।
त्यो ठगी गर्नेलाई एक त ठगी गर्ने ठुलो गिरोह छ यसमा, बाहिर पनि छ, बाहिर बसेरै गर्छ यो कति, होइन? बाहिर बसेरै गर्छ यो, नेपालीले मात्रै गर्दैन, यसमा बङ्गालीदेखि थुप्रै जोडिएको हुन्छ त्यो गिरोहको, होइन? र तपाईँ त्यसलाई चाहिँ तपाईँले पहिला त हामीले भनौँ न, जसरी यो पहिला पहिला अहिले पनि हुन्छ नि, महिलाको बालबालिकाको ट्राफिकिङमा हामीले काम गर्थ्यौँ नि, अहिले यो वैदेशिक रोजगारीको लागि जो मान्छेहरू जान्छन्, जो मान्छेलाई एउटा अमेरिका सपना हुन्छ, त्यो अहिले पनि भनौँ न अमेरिकामा अहिले यति गाह्रो छ नि, तपाईँलाई थाहा छ नि, डिपोर्ट गरिरहेको छ, त्यहाँबाट पठाइरहेको छ, युरोपमा गाह्रो छ, सबैतिर गाह्रो छ, गाह्रो छ साथी हो, 70 लाख अथवा 1 लाख 2 लाख भए पनि यहाँ केही गर्न सकिन्छ भन्ने तपाईँको त्यो किसिमको व्यापक अभियान हुन्छ नि, गाउँ गाउँमा पुर्याउन सक्यो भने यो मान्छे ठगिने कम हुन्छ, यो दुःख पनि पाउँदैन।
मैले सुनेको थिएँ एउटा गाउँ रहेछ जुन गाउँको मेजोरिटी साथीहरू चाहिँ पोर्चुगल गएका रहेछन्।
हो, छ।
गाउँ नै, होइन?
गाउँै गएको छ।
नाम नलिउँ त्यो गाउँको, मलाई ठ्याक्कै थाहा छ, हजुरलाई पनि थाहा छ होला। पुरा गाउँ नै चाहिँ उठेर चाहिँ पोर्चुगल गएको छ अरे, होइन? अर्को एउटा गाउँ छ अरे, त्यो गाउँ नै पुरै उठेर युरोपको अर्को देश गएको छ अरे, अर्को अर्को ठाउँ गएको छ अरे, होइन? एउटा सबै गाउँ नै अमेरिकातिर चाहिँ होम लागेको छ अरे, होइन? भनेपछि त्यो पुरै गाउँमा चाहिँ, होइन, हामीले कसरी चाहिँ त्यो गाउँमा चाहिँ हामीले इन्फर्मेसन पुर्याउन सकेनौँ कि यो चाहिँ गर्नुहुन्न है भनेर भयो, हामी कहाँ चुक्यौँ?
एउटा चुक्यौँ के भन्दाखेरि युरोप जाने बित्तिकै पोर्चुगल गएपछि पास बन्छ भन्ने छ नि, यो म अहिले यही तपाईँको सञ्चार माध्यममा क्लियर गरिहाल्छु नि। तपाईँको अहिले पोर्चुगलमा तपाईँको चाहिँ म भर्खरै गएर आएको, अहिले जुन जसरी पोलिटिकल चेन्ज भयो, राजनीतिक परिवर्तन भयो, अहिले 56 जना सांसद थियो त्यहाँको पार्लियामेन्टमा, पहिला एकजना थियो। यो विदेशीहरूलाई सबैलाई धपाउनुपर्छ भनेर चाहिँ भन्ने पार्लियामेन्टहरू छ, अहिले नियमै चेन्ज भयो पछिल्लो समय देख्नुभयो नि। युरोपमा अहिले तपाईँ त्यसरी इलिगल गएको एकाधदेखि बाहेक कहीँ पनि तपाईँको पास पाउने अवस्था छैन। काम त पाउँछ, काम त न अलिअलि पाउला, होइन, दुःख सुख पाउला, तर त्यो काम गरेको काम त्यहीँ सकिन्छ के, जीवन त्यहीँ सकिन्छ। त्यस कारण मलाई के लाग्छ भने अहिले संसारको एउटा लिस्टेड गर्नु पऱ्यो कि मान्ले मोटामोटी युएनले 193 देशमा यो यो देशमा चाहिँ यस्तो अवस्था छ भनेर सरकारले, पालिकाले, गाउँले चाहिँ कम्तीमा चाहिँ यो देशमा कामको रोजगारीको अवस्था यस्तो छ, त्यहाँको चाहिँ भनौँ न त्यहाँ गयो भने हामीले पाउने नागरिकता अथवा भनौँ न ग्रिन कार्डको अवस्था यस्तो छ, अमेरिकामा यस्तो छ भनेर व्यापक सूचना सञ्चार माध्यमबाट, रेडियो टेलिभिजन मार्फत, यस्तो विभिन्न अनलाइन मिडिया मार्फत चाहिँ दिने जुन गरेर अलिकति तलसम्म यो विशेष गरी मैले भने नि अघि एउटै कुरा कहाँबाट सल्भ हुन्छ भने तपाईँ पालिकाले निःशुल्क रूपमा वैदेशिक रोजगारीको बारेमा सूचना दिने केन्द्र छ हरेक पालिकामा, होइन? त्यहाँ गयो भने सही सूचना पाउँछ, सरकारको आधिकारिक सूचना पाउँछ भनेर त्यहाँ चाहिँ एउटा काउन्सिलर, एउटा चाहिँ त्यो त्यस्तो खालको व्यवस्था गर्न नसक्ने यस्तो मुलुक हुन्छ।
सो त्यसको मतलब हजुरले भन्नु खोजे बिचौलियाले जित्यो, हामी हार्यौँ।
बिचौलियाले त्यो त खाएको छ नि, जित्यो मात्रै होइन, सबै मुलुकै खाएको छ। तपाईँको 753 जना मान्छे राख्न नसक्ने, होइन, पैसा पनि छ नि त, 60% खर्च भएको छैन नि।
एउटा
यो त ठुलो यस्तो म्यान पावरको बिग बिग हुन्छ नि, यो के भन्छ म्यान पावर दलाली, बाहिर पठाउनेको दलाली बिग बिग भए ठाउँमा 753 जना मान्छे राखेर, काउन्सिलर राखेर राम्रोसँग सूचना दिने पनि स्टेट त्यति गर्न सक्दैन स्टेटले।
Vyas Media Network.